हेलो गाइज, न्यू भ्लगमा फेरि सबै स्वागत छ। अर्को भिडियोको साथमा फेरि आइसकेको छ हजुरको साथी, प्यारो साथी लङ्कराज पाण्डेको साथमा, मेरो प्रिय साथीको साथमा आइसकेको छु। दोस्त एउटा आफ्नो परिचय दियो छिटो, अनि म अरू अरू बोल्छु। नाम भन न, नामै भन्दैनौ, नाम छैन, उहाँको नाम छैन अरे होइन। गाइज हामी त अहिले भनेको पोखरा फेवातालको जस ठाउँमा छु। यतै माछा भनेको यो जुन चाहिँ मैले हजुरले यो यसको पुरै डिटेल भन्नेछु होइन। यहाँ माछा पाल्ने ठाउँ यता पिजना माछा पालन। अहिले म एकछिन भन्ने छु यसको बारेमा। यस्तो दामी ठाउँमा आएको छु साथी, यस्तो दामी ठाउँमा आएको छु। यता यो पुरै यो जुन छ यो पोखरी हेर्नु यो माछा पालन सबै यो जुन छ नि साथी, यो भनेको पिजरामा माछा पालन हो। यो जुन जाली लगाएको छ सबै होइन त गाइज। ल यो पोखरामा सबैभन्दा पहिला पिजरामा माछा पालन 1900 कति सालमा साथी, 72 सालमा स्थापना भएको है। आहा ल हेर्न सक्नुहुन्छ यो पोखरा ताल, फेवा ताल होइन, पोखरा फेवा ताल भनौँ न, अनि बेगनास तालहरूमा यो पिजरामा माछा पालन गर्ने व्यवस्था गरेको छ। यसमा के हुन्छ भने चाहिँ चारैतिर जालीले घेरिएको हुनाले होइन। अनि यो ओहो हाँस्नुहुन्छ त आन्टीहरू, किन हो मलाई देखेर हो कि के कसो हो? मेरो भिडियोमा हाँस्नुहुन्छ त हो। त्यो गाइस अहिले कहाँ कहाँ यस्तो बेला आउनुपर्छ कि बाटो यतै हो? ए यो ल ठिक छ। यस्तो गर्मी छ साथीहरू होइन। यो होइन जग्गा लगाएको छु, तर मैले यो पिजरा देखाउनु मन लाग्यो हजुरहरूलाई होइन। पिजरा आहा ऊ डुङ्गा चढान त्यहाँ अब जाने मन थियो मेरो पनि, के गर्नु समय मिलेसम्म म जान सक्छु पनि होला साथीहरू। होइन यस्तो ठाउँमा आज म पोखरा के घुम्नु भन्ने हो दाजु, यो धेरै जसोले पोखरा देखिसकेको ठाउँ होइन। हामी यसो नयाँ ठाउँमा आउँ भनेर यता पुरै साथी यो जुन चाहिँ पोखरा माछा पालन सबै मकै हेर्न सक्नुहुन्छ। आहा ल साथीहरू हामी यता गएर होइन अलिकति ऊ माछा पुगेर हामीहरू अब ब्याक भइसकेका छौँ। अब यता गएर उता हामी हजुरलाई यस्तो बबाल बबाल ठाउँहरू म अहिले देखाउँछु, किनभने उता जुन पोखरा फिल्म सुटिङ हुने ठाउँ छ जुन म त्यो देखाउन फोकस गर्नु छ हजुरलाई। पोखराको फिल्म सुटिङ हुने ठाउँ नै अगाडि छ होइन। धेरै जसो होटलहरू हुन्छन् जुन त्यो, अनि धेरै जसो अब विदेशी पर्यटकहरू आउने ठाउँहरू बस्ने फेवाताल भन्ने फेवाताल नै हो नि त, धेरै जसो फेवातालको लेक साइड होइन। त्यो म अहिले हजुर देखाउनु त्यहीबाट आएको म त्यहाँ बनाउनु, म यहाँबाट जाँदैन, अब हजुरलाई त्यो भिडियो बनाउने छु। त्यसै गर्दा पिजना माछा पालन हेर्न सक्नुहुन्छ यता यता। आहा ऊ त्यो के होला दोस्त, त्यो पानी होइन? दोस्त ऊ त्यो लाग्छ होइन कि अरे यो के हो त्यो खास म चिन्न सकिनँ त्यो दोस्त। तिमी त बोल्दै बोल्दैनौ तिमी यार, के हो कि तिमी फोन गर्न खोज्छौ? ल ल तिमी यसो बोल्नुपर्छ नि दोस्त। यतै साथी माछा हेर्नुहुन्छ अब यहाँ हो र? ए तिमी त्यस्तो सेलिब्रिटी हो त होइन, तर गाह्रो छ त यार। तिमीले पैसा चाहिन्छ? आहा पानी सिँचाइ भइरहेको यता, पानी के गर्नु भइरहेको है? आहा यता विदेशहरू यति धेरै आउँछ, यति धेरै आउँछ साथी। अहिले अब यहाँ धेरै साइडमा चाहिँ मान्छे कम छ, किनभने चाहिँ म धेरै मान्छे धेरै मलाई दिमाग तातो छैन क्या मेरो त, किन हो एउटा अचम्म लाग्ने कुरा मलाई। ओ my God, माता झिङ्गो सर कसैले माछा हेर्नुहोस् त्यही माछा यहाँ। तर हजुरले देख्नु, मैले त खास देखेन, मैले त अलि देखाएको छु, किनभने पानी झिम्झिम भइरहेको नि त, हरिपानी छ नि त, त्यसो गर्दा। यो साथीहरू फेवातालको साइडमा म हिँडिरहेको छु। अब हामी अहिलेको स्थितिमा अब यसमा लागि हामी यहाँबाट काठमाडौँ गइरहेको छु। त्यसको लागि हामी यसो एकछिन फ्रेस हुनुलाई अब अहिले गए पुगिन्छ, राति पुगिन्छ होइन दोस्त। अहिले गए चाहिँ हामी अब अहिले 12-1 बजी गएपछि रातिको 12-1 बजी पुग्यौँ भन्दा त्यसै हामीहरू साथी मेरो सल्लाह साथीको भएर लगभग 4-5 बजीतिर यहाँ त गएपछि लगभग बिहानपल्टि पुगिन्छ भन्ने कुरा छ। अब बिहानपल्टि यहाँ
जाऊ न, जाऊ न, जाऊ न।
म खिच्दिनँ, म मेरो फोटो को खिच्दियो अरूसँग के फोटो खिच्नु यार होइन। ल साथी यता यो अब म एकछिन हजुर यो फोटो ए या आ यता पोखरी हेर्नु दामी छ पोखरीहरू यार, मा यार आहा माछा पोखरी। ल साथीहरू म हजुरहरूलाई के अरे डलर आमा डलर यतै नै हो साथी। म हजुर जुन भन्छ नि अन्त अघि भनिरहेको थिएँ नि, अब नेपाली धेरै फिल्महरू सुटिङ हुने ठाउँ अनि धेरै जसो विदेशीहरूको बस्ने ठाउँ यही नै अगाडि हो। म हिँड्दैछु गेट पनि ट्याक। आहा यता मन्दिर पनि छ होइन यता। साथीहरू कहाँ गयो यार? ल साथी हेर्नुहोस् मजाले त, म केही बोल्दिनँ अहिले एकछिन। आहा यस्तो बबाल ल हेर्नु गाइस, जज यता पुरै फेवाताल है, ढुङ्गाहरू टन्नै मान्छे उता उता कहाँ छ कहाँ छ गएको होइन।
पुरा फेवातालमै डुङ्गा नि डुङ्गा कुनै यति धेरै छ। ल यता फिल्म सुटिङहरू हुने ठाउँ यहाँ अगाडि चाहिँ एउटा अस्ति फिल्म सुटिङ भइरहेको थियो। आहा हेर्नु नि कस्तो छ गार्डन। आहा पुरा शीतल तामुलाले आँगन छ होइन, यो हेर्नु न ठ्याक्कै माथिबाट पुरै रुखहरू नै छायाले है, छायाहरू हो। ल अस्ति साथै यही अगाडिनिर फिल्म सुटिङ भइरहेको थियो यहाँनिर होइन। अहिले पनि तर आज खोइ आज भएन, आज भइदियो नि म यस्तो बनाइदिन्थेँ होला। यो होटलहरूदेखि लिएर यो मकै होइन बिचमा यताउता। आहा हेर्नु नि यस्तो चाहिँ बाटो साथीहरू। यता नि मान्छे कम छ, उता त मान्छे धेरै छ। ल हेर्नुहोस् होटलहरू यस्तो यस्तो छ यहाँ। आहा यहाँ भनेको धेरै जसो बस्ने विदेशी हो, नेपालीहरू त्यति धेरै हुन्न। त्यो विदेश नेपालीहरू खाजा खानलाई त आउनुहुन्छ, तर नेपाली धेरै जसो यहाँ यो ठाउँ बस्नेहरूको हाम्रो विदेशी नै हुनुहुन्छ होइन। ल आहा अस्ति फिल्म सुटिङ यही नै भएको थियो होइन। जुन ठाउँ हुन्छ यहाँनिर हिरोहरूको बस्ने ठाउँ यतैनिर हो। फेवाताल आएर चाहिँ मान्छे धेरै जसो। आहा ल यहाँ माथि पनि बसेर मजाले खाने ठाउँ है। आहा मान्छेले आराम छ कि यता, किनभने यो रुखो रुखो यस्तो रुखहरू मजाले छायामा बसेर होइन बिन्दास हावा छिमछिम हावा लागेको छ। यहाँ बाहिर घाम त यस्तो छ। पोखरा साथी आउँदाखेरिमा सबैभन्दा गर्मी र सबैभन्दा नराम्रो बाटो अहिलेको भनेको उताको त्यो छ नि जुन तनाउ, यति नराम्रो छ बाटो साथी म भन्दैछु। त्यसको म भिडियो बनाउन सक्छु, आज हेर्नु होला, थाहा छैन बनाउँछु नै, आयो भने हेर्नु होला। ल साथी हेर्नुहोस् यहाँ। आहा लभ होइन, माथि लभ राखेरदेखि लिएर हाम्रो साथीहरू अगाडि रोकेको थिएँ म र एउटा मेरो साथी यहाँ आउँदैछन् हाम्रो होइन, हाम्रो जुम्लाको साथी, उहाँ तिन म यता उतातिर यसो जाउँ न भनेर लिएर आएर हामी यतानिर अब अगाडि जान्छौँ होइन। साथीहरू अन्तिमसम्म हेर्नु पक्कै नभुल्नु होला, भिडियोहरू काटेर नहेर्नु होला, रमाइलो रमाइलो छ। हजुरहरू मेरो स्वर नसुने पनि भिडियो हेर्नु होला, इन्जोय दिनु होला। हजुर आए पनि यही देख्नु, मैले देख्ने यही हो होइन। त्यसैले गर्दा कपी लाग्छ, गीत बज्छ हो, हिन्दी गीत बज्छ, ल ल ल ल ल ल ल कपी लाग्छ साथी। त्यसैले गर्दा म आफू बोल्नुपर्छ यस्तो भिडियोमा, किन कपी लाग्यो भने फेरि तनाव हुन्छ, युट्युब हल्का हल्का भइरहेको, फेरि त्यहाँमै कपी लाग्दैन, फेरि युट्युब च्यानल नै डिलिट हुन्छ नि। त्यसै गर्दा हाम्रो साथी ऊ हिँडिरहनु ऊ ठ्याक्कै भेट भयो, केटा भइहाल्छ, केही छैन। कुकुर आहा अघि यहीँनिर त यता गयो, अब उता जान्छु साथीहरू एकछिनमा। अनि हाम्रो ल यता फुटा हिँड्नु बहुत हुन्छ यता, ल हेर्नु सक्नुहुन्छ। आहा साथी उता गइसक्यो यार, हेर्नु न उता हेर्नु गाडी हेर्नु साथी कस्तो छ, हेर्नु हेर्नु नि कस्तो छ। आहा यस्तो ठाउँमा त फिल्म जुन हुन्छ पोखरातिर कहाँ हुन्छ फिल्म सुट भन्नुहुन्छ नि, यस्तो ठाउँमा हुने है, कहाँ हुन्छ फिल्म सुटिङ भन्छ नि जुन हो, यही नै फिल्म सुटिङ हुने ठाउँ हरेक ठाउँ। अब विदेशीहरू बस्नेको ठाउँ होइन, पर्यटकहरू के यही नै हो साथी है त। धेरै मान्छे थाहा हुन्न कि, किनभने चाहिँ अब कहाँ हुन्छ होला कस्तो हुन्छ भन्छ नि, मलाई थाहा थिएन पहिला, त्यो धेरैजना सोधेर त्यहाँ त्यो चरपटे खानेदेखि सबै कुरा मिल्छ होइन, मान्छे बस्ने मजाले। ओहो न केटाहरू पिच पानी हिँड्न मलाई थाहा छैन यिनीहरूलाई। हँ अर्को उतानिर आइछ। अँ जाम बिस्तारमा भने म त्यही पनि घाम लास्ट भयो यार। उतानिर हामी त पुरानो, हामी उता गएर आउने, उतै पुगेर हामी त यार। होइन पछि पछि कस्तो आहा यो साइडमा हिँडेपछि पनि त आहा पर उडिसक्यो यार। घाम गर्दा यता हिँड्ने साइडमा हिँड्नु यार।
अन्त 10 पटामा गइस नि माथि निस्कन दियो त निस्कन म यस्तो उस्तो भन्नु निस्कन दियो भएको।
आहा एउटा बिन्दास छ कि मजाले घाम शीतल आनन्दले है बसेर जानु। आहा आहा सिल पारामा है यो कुकुर बबाल छ यिनीहरूलाई, कुकुरहरूलाई शीतल हुनलाई। यी विदेशहरू धेरै जसो जहिले पनि हिँड्दैन यिनीहरू, साइकलमा लिने हिँड्छ नि। ल हेर्नुहोस् न साइकल बबाल छ साइकल फेरि यार। आहा यो मान्छेले शीतल बस्ने होइन कस्तो बनाइदियो होइन मान्छेले, तर राम्रो छ यार। त्यसै नै पर्यटक एक नम्बर पर्दैन नि त पोखरा भने होइन, पोखरा भन्दै पर्यटक गन्तव्य चिनिनु हो नि त एउटा सहरै। त्यसो गर्दा आहा अब डुङ्गा चढ्न सक्छु या चढ्न सक्दिनँ थाहा छैन त्यो मलाई त, अहिले चढ्दैन डुङ्गा। त्यसो उता पहिला गएको फुटा उता के के गर्नु पऱ्यो भन्ने हो मलाई त, आइसक्यो त्यही त हो त। यी पुरा डुङ्गै डुङ्गा, काँचा काँचा डुङ्गा होइन, उता उतासम्म नै चरपटीदेखि लिएर यता सबै यतानिर अघि डुङ्गा बन्ने ठाउँ परेवा।
त्यो गर्मी भयो लास्ट यार तेरिका। ऊ यता बनाएको साथै आमा भनेको सरसफाइ परेर बस्ने, किनभने कुनै यो फेवाताल मान्छे डुब्यो भनेपछि त्यसलाई उद्धार गर्नको लागि कस्तो रुखले देखिएन यहाँनिर छ साथीहरू। अगाडि देखाउँछु। मायाले पिपल कहाँ जाने अब? यता हिँडिने र सल्लाह धुपै। ल साथीहरू, अब आज पनि यतिमै इन गर्छु। अब अर्को भिडियोको साथमा फेरि भेटौँला। अब हामी डुङ्गा चढ्छु या चढ्दैन अर्को भिडियोमा थाहा हुनेछ हजुरहरूलाई। यही हेर्नुहोस्, म फेरि एकछिन हजुर गएर उतानिर देखाइदिनेछु फेरि। अब यहाँबाट बिदाई हुन चाहन्छु अहिलेलाई एकछिन ल। आहा वाउ, हेर्नुहोस् न साथीहरू, यही नै हो डुङ्गाहरूमा लिएर उता त्यो मन्दिरसम्म पुऱ्याउँछ। मन्दिरको वरिपरि घुम्यो, त्यहाँ माछा धेरै पाइन्छ एउटा होइन। यहीँ सुन्नुहोस्, त्यो ठाउँमा राम्रो छ मन्दिर चाहिँ। नाउँ के भन्छ यो मन्दिरको यार, कस्तो नाउँ लाग्यो यार, पाथिभरा मन्दिर हो र खोइ यार, होइन पाथी भन्ने के भन्छ त्यो मन्दिर खोइ साथीहरू कमेन्ट गर्नु होला है, त्यो मन्दिरको नाउँ के कस्तो भुलेको म थाहा थियो। यसमा चढेर जाने मन थियो। अब एकछिनमा अहिले एकछिनमा थाहा हुन्छ भने के हुन्छ, चढ्छु या चढ्दैन भन्ने कुरा। टिकट काउन्टर यता छ होइन, टिकट काउन्टर टिकट काटेर जान सक्नुहुन्छ हजुरहरू आएपछि। सट्ट यहाँनिर गाडीहरू ऊ माथि नै छ, त्यहाँबाट सर लिएर यहाँ जानुपर्छ। सट आहा यो त होइन के गरेर ल चट्ट। ल साथै मैले आज भिडियो यति पनि गरेँ, अर्को भिडियो साथमा फेरि पक्कै पनि भेट्नेछु हजुर। यही पोखरातिरको भिडियोहरू भेट्नेछु। मेरो केही दिनलाई पोखरा नै मेरो बसाइ हुनेछ। त्यसै गर्दा नयाँ नयाँ ठाउँको कमेन्ट गर्नु होला कुन ठाउँ जान मन छ। र मैले भने त पोखरा तर्फको विभिन्न ठाउँमा म घुमिसकेको छु, त्यसको लागि मेरो युट्युबमा भिडियो आइसकेको छ। सबैजना माया गरिदिनु होला। आजलाई म यति नै अल the best भन्न चाहन्छु। सबैजना स्वस्थ रहनु, मस्त रहनु होला। अल the best सबैजना, नमस्कार।